यहाँ भाइको ब्लड निस्क्यो है, नाक फुटेछ, नाक चाहिँ फुटेछ है। नारिवलले लाग्यो।
कृष्ण जन्माष्टमीको भोलिपल्ट मनाइने यो ददिकादो कार्यक्रम आज हामी पुरा देखाउनेछौँ। हेरेर प्रतिक्रिया दिनुहोला। झापामा यसरी मनाइन्छ, तपाईँहरूकोतिर कसरी मनाउनुहुन्छ कृपया हेरेर प्रतिक्रिया दिनुहोला है।
पूजा गर्दै हुनुहुन्छ तपाईँ?
हजुर, पूजा गर्ने विधि।
पूजा विधि अनुसार जानु पर्यो नि। ए तपाईँ पुजारी हुनुहुन्छ?
म मन्दिरको उपाध्यक्ष, मन्दिरको
ए उहाँ हो पुजारी।
आदरणीय अवलोकनकर्ता साथीहरूलाई गेटबाट अगाडि आएर बसिदिनुको लागि।
उहाँ।
मा चाहिँ घिउ र रङ छ अरे है, पुरा घिउ तेल, तेल घिउ रङ लगाएको छ, खाने तेल।
खाने तेल, सिन्दुर।
तपाईँको नाम बताइदिनु त यतापट्टि थोरै।
मेरो नाम तुलसी माझी।
तुलसी माझी, तपाईँ यहीँको स्थानीय हुनुहुन्छ?
यहीँको स्थान।
ए ल ठिक छ।
हिलो खेल्ने परम्पराको निरन्तरता मानिएको यो परम्परा बिर्ता बजारमा अहिलेसम्म सुचारू भएको मान्यताका आधारमा श्री देवीको प्रवेश गरिदिनुको लागि समिति हार्दिक अनुरोध गर्दछ। श्री कृष्णलाल राजवंशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लगायत उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएकोमा स्वागतम स्वागतम भन्दै मेरो वक्तव्य टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद मन्दिर समितिका सचिव कृष्णलाल राजवंशीज्यू। र यस कार्यक्रमको
हामी यसलाई निरन्तरता दिने क्रममा मठ मन्दिर संरक्षण समितिको आयोजनामा कृष्ण जन्माष्टमीको शुभ अवसर पारेर विगत वर्षहरू जस्तै यो वर्ष पनि यो कार्यक्रम आयोजना गरिएको कुरा यहाँ।
सभापति लक्ष्मण गौतमज्यू, आजको यस खेल प्रतियोगितामा हाम्रो निर्णायक मण्डलमा रहनुभएको छ मन्दिर समितिका उपाध्यक्ष राधेश्याम माझी, यसै गरी मनिका माझी, कृष्णलाल राजवंशी, उत्तम तिमिल्सिना लगायतको टिम निर्णायक मण्डलमा रहेको सम्पूर्ण अवलोकनकर्ता तथा खेलाडीहरूमा जानकारी गराउन चाहन्छु। र
नमस्कार।
नमस्कार।
गर्ने भएको
नमस्कार, के अरे तपाईँको शुभ नाम बताइदिनु त।
नमस्कार, मेरो नाम राधेश्याम माझी हो, बिर्तामोड 3।
हजुर
म महेन्द्र
मान्य परम्परा छ। यसै सन्दर्भमा कृष्ण अष्टमीका दिन
दुर्गा मन्दिर समितिको उपाध्यक्ष।
हजुर हजुर
यो हाम्रो परम्परादेखि, यो पुस्तादेखि नै चलिआएको संस्कार हो।
हजुर।
हामी कृष्ण अष्टमीको भोलिपल्ट चाहिँ बालकालमा कृष्णजीले खेल्नु भएको रहेछ भनेर हामीले त्यही परम्परालाई नै कृष्णजीको, कृष्ण भगवान्को हामी अवतारलाई नै मानेर आएका छौँ।
पर्व मनाउने गरिएको छ। त्यसरी समितिले यो आयोजना गरेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो हाम्रो नराम्रोतिर पनि हुँदै थियो।
तराईवासी हामी, तराईवासी हौँ हामी। यसरी नै खेल्ने क्रम चाहिँ हाम्रो।
यो जुन खेलिरहेछ नि यसलाई के भन्छ यो गेमलाई?
यो दधिकादो भन्छौँ हामी।
अब यो कसरी खेलिन्छ थोरै बताइदिनु न।
यो खेल्ने चाहिँ सिस्टम बाँस हेर्दै हुन्छ।
हजुर
यसमा माथि नारियल बाँधेको छ, अलिकति केही उपहार राखिएको छ।
हजुर।
अनि त्यसमध्येमा अब सुरुमा हामी चाहिँ तपाईँको यो सानो बालकहरू नै खेलाउने एउटा मनोरञ्जनको रूपमा हामीले लिएको छौँ र यो पुस्तादेखि नै परम्परादेखि गर्ने नै हो।
लिन्छ। ल धन्यवाद।
गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र बोट बिरुवालाई जोगाएर कुनै पनि बोट बिरुवालाई हानि नोक्सानी नपुर्याइकन अवलोकन गरिदिनुको लागि सम्पूर्ण अवलोकनकर्ताहरूलाई हार्दिक अनुरोध गर्दै।
यो ठुलोलाई हो यो?
हजुर,
र आजको यस कार्यक्रममा
ठुलोलाई हो? ए, ठुलोलाई ठुलै रहेछ नि त होइन?
हजुर, ठुलोको ठुलै।
पुरस्कारको लागि सुदर्शन देवज्यू हुनुहुन्छ, उहाँले पुरस्कारमा समावेश गरिदिनुहोस् भन्दै रु 1005 रुपियाँ समितिमा हस्तान्तरण गर्नुभएको छ। उहाँलाई समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। त्यस्तै गरी गौतम शाहज्यू हुनुहुन्छ, उहाँले यो लिङ्गममा राखिएको बाँसको टुप्पामा भएको पोकोमा एउटा सानो चाँदीको सिक्का दिनुभएको छ, त्यो सोही ठाउँमा राखिएको छ।
टिम छ आज के छ? अर्को के टिम छ? ए हो, कसले जित्छ जस्तो छ?
गौतम शाहज्यू, उहाँलाई पनि समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
होइन, यसो अन्दाज हुन्छ नि त। हो, ल हेरौँ है त्यसो भने। ल हामी सपोर्ट गर्ने भयौँ।
हेर्नु, तपाईँ कताबाट सपोर्ट गर्नुहुन्छ?
होइन, तपाईँ भाइहरूलाई नै सपोर्ट गर्ने हो।
कताबाट?
तपाईँहरूलाई सपोर्ट गर्ने हो।
तपाईँलाई हाम्रो ग्रुपै थाहा पाउनु हाम्रो माझी ग्रुप।
होइन, के ग्रुप अरे नि?
र सम्पूर्ण हाम्रो औपचारिक कार्यक्रम यससँग सम्बन्धित व्यक्तित्व फेला पार्यौँ।
माझी ग्रुपलाई
प्रोटोकलमा तलमाथि भए पनि क्षमा प्राप्ति हुँदै सुरेन राजवंशीज्यू, उहाँले यस कार्यक्रमको विषयमा आफ्नो प्रश्न पार्ने कुरा राख्नु भएकाले उहाँलाई यस कार्यक्रमको
यसरी दधिकादो कार्यक्रम चाहिँ सानो अनि ठुलो दुईटा ग्रुप बनाएर चाहिँ यहाँनिर सानोको सुरुमा खेलाइयो, त्यस पछाडि ठुलो ग्रुपको खेलाइयो। बडो मनोरञ्जन हुन्छ यो दधिकादो कार्यक्रम चाहिँ। कृष्ण अष्टमी को भोलिपल्ट कृष्ण जन्माष्टमी सुरुमा जन्म अष्टमीको कार्यक्रम हुन्छ, त्यस पछाडि भोलिपल्ट चाहिँ यो दधिकादो कार्यक्रम कृष्णले दहीसँग खेलेको अनि हिलोसँग खेलेको, साथीभाइसँग मनोरञ्जन गरेको कुरालाई चाहिँ यसरी प्रतियोगिताको रूपमा, गेमको रूपमा चाहिँ अहिले प्रचलनमा आउन थालेको छ। तपाईँहरूको तिर कस्तो छ प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
गेम ठिक छ नि होइन भाइ? ए भाइ, गेम ठिक छ नि होइन? राम्रो चल्दैछ नि भाइ? गेम राम्रो चल्दैछ नि होइन? कसले जित्छ? कुन ग्रुपले जित्छ जस्तो छ? बराबर भइरहेछ हो?
जितिन्छ।
यस्तो रमाइलो छ है हाम्रोतिर। कसले जित्छ होला? गेम सिद्धियो? गेम सिद्धियो नि होइन? गेम सिद्धियो? ए ल,
अब नारियल टिप्ने चढ्ने काम।
ए ल, ब्लड निस्केछ। यहाँ भाइको ब्लड निस्क्यो है, नाक फुटेछ। एक अगाडि अलिक पर पर जाऊ त, पानी ल्याइदियो, पानी एक गिलास एक एउटा त्यसमा पानी भाइ, एक उता पानी ल्याइदिनु जान, 100वटा पानी ल्याइदियो जा, पानी मगाइदिनु।
ब्लड लाग्यो, ब्लड आयो।
पानी मगाइदिनु, एक पानी मगाइदिनु, एक पानी मगाइदिनु न। एसके नेपाल।
बा के भयो यार? उयो छैन उयो।
के हुन्छ यहाँनिर हामी हेर्दैछौँ ल। भाँचिन्छ बिस्तारै।